मानव जीवन र पृथ्वीको लागि अति आवश्यक कुराहरूमध्ये एउटा कुरा हो वन, जसले हामीलाई सौन्दर्य मात्र प्रदान गर्दैन, अक्सिजन र आर्थिक समृद्धि पनि प्रदान गर्छ। यही वनको जगेर्ना गर्दै यसको व्यवस्थापनका लागि नेपाल सरकारको मातहतमा एउटा निकायको स्थापना गरिएको छ, जसको नाम हो रेड कार्यान्वयन केन्द्र। रेड कार्यान्वयन केन्द्र वन विनाश तथा वन क्षयीकरणबाट हुने कार्बन उत्सर्जन घटाउने र वन संरक्षण तथा दिगो वन व्यवस्थापनलाई प्रोत्साहन गर्ने कृषि, वन तथा पर्यावरण मन्त्रालय अन्तर्गतको आधिकारिक निकाय हो। यसले नेपाल जस्तो विकास उन्मुख देशमा वन संरक्षण, कार्बन सञ्चित वृद्धि तथा दिगो वन व्यवस्थापनका माध्यमबाट जलवायु परिवर्तन न्यूनीकरणमा योगदान पुर्याउन सहयोग गर्दछ। साथै प्राप्त उपलब्धिका आधारमा अन्तर्राष्ट्रिय सहयोग तथा वित्तीय लाभ प्राप्त गर्ने अवसर समेत प्रदान गर्दछ। नेपाल जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय प्रारूप महासन्धि, क्योटो अभिसन्धि र पेरिस सम्झौताको पक्ष राष्ट्र भएको सन्दर्भमा अन्तर्राष्ट्रिय दायित्व पूरा गर्दै राष्ट्रिय प्राथमिकता र आवश्यकता अनुरूप न्यूनीकरण र अनुकूलका कार्य गर्दै आइरहेको छ। रेड प्लस कार्यक्रम जलवायु परिवर्तनको समस्या समाधान गर्न अपनाइने न्यूनीकरणको एक उपाय हो।
समृद्धिलाई वन कार्यक्रमले भनेको चाहिँ तपाईँको क्षमता अभिवृद्धिको कार्यक्रम एकदमै राम्रोसँग गरेका छौँ। आदिवासी जनजाति, दलित, महिलाहरूलाई चाहिँ वनका, कार्बन क्रेडिटका, कार्बन लाभका कुराहरूमा यो परियोजनाले एकदमै क्षमता अभिवृद्धि गरेको छ। अहिले रेड प्लस कार्यक्रम के हो, कसरी वनको कार्बनको लाभ वितरण हुन्छ, यावत कुराहरूमा चाहिँ हामीले कार्यक्रम गरेका छौँ। अर्को महत्त्वपूर्ण कुरा भनेको यसको सिस्टर अम्ब्रेला परियोजना छ, त्यसलाई हामीले डेडिकेटेड ग्रान्ट मेकानिजम भन्छौँ। यो एकदमै इनोभेटिभ एप्रोच हो। आदिवासी जनजाति, मधेसी र समुदायहरूको लिडरसिपमा चाहिँ तपाईँको खास गरी सामुदायिक वन उपभोक्ता महासङ्घ, साझेदारी वन उपभोक्ता महासङ्घ अनि आदिवासी जनजाति महासङ्घहरू मिलेर यो चाहिँ हाम्रा अति गरिब र सीमान्तकृत समुदायहरू जो प्रकृतिमा आधारित उद्यमहरू सञ्चालन गर्छन् उहाँहरूलाई हामीले 45 लाखसम्मको अनुदान प्रदान गर्छौँ। तर त्यसमा हामी सरकार चाहिँ अब्जर्भर छ भने लिडिङ एजेन्सी चाहिँ आदिवासी जनजाति र समुदायले गर्छन्। र यो दुईटा कार्यक्रम, समृद्धिका लागि वन कार्यक्रम र डिजिएम कार्यक्रम चाहिँ सँगै अगाडि बढेर जाने किसिमको कार्यक्रम छ र यसले चाहिँ ठुलो प्रभाव गरेको छ। खास गरी तराई मूलमा चौधरी समुदायहरूले चाहिँ यो ढकियाहरू बनाउने, यी हाम्रा छठ पूजाहरूमा प्रयोग हुने वन उद्यमहरू गर्ने, सालका टपरीहरू बनाउने, केही ब्रिकेटहरू बनाउने, मुढाहरू बनाउने, यस्ता प्रकृतिमा आधारित फाइबर बेस उद्योगहरूलाई जो चाहिँ अति गरिब र सीमान्तकृत छन् उहाँहरूलाई हामीले ग्रान्ट दिएर तपाईँको 2 लाख 3 लाखदेखि 45 लाखसम्म ग्रान्ट दिएर हामीले यो डिजिएम भन्ने संयन्त्र पनि डेडिकेटेड ग्रान्ट नै कार्यान्वयनमा लिएर आएका छौँ। यसकारण यो एकदमै अनुपम र नयाँ कार्यक्रमहरू, नयाँ कार्यक्रम, नवीनतम कार्यक्रम हो। र यो कार्यक्रमको औसत हाम्रो प्रगति हेर्नुभयो भने अहिले हाम्रो लोनतर्फ हामीले अहिले 4 मिलियन अमेरिकी डलर अथवा 56 करोड जति हो, त्यसमा हामी 80% भन्दा बढीको प्रगतिमा छौँ। र कार्यक्रमतर्फ हेर्नुभयो भने हामी 70देखि 80% चाहिँ हासिल गरेका छौँ र हाम्रो अनुदान चाहिँ पूर्ण रूपमा आउटपुट निस्किने गरी प्रयोग भएको देख्दछु मैले। त्यसकारण यो कार्यक्रम चाहिँ अहिले नेपाल सरकारले सरकारकै कार्यक्रमबाट पनि यो कार्यक्रमलाई चाहिँ टेवा पुग्ने गरी हामीले कार्यक्रम कार्यान्वयन गरिरहेछौँ।
रेड प्लस कार्यक्रम अन्तर्गत निम्न क्रियाकलापहरू पर्दछन्। वन विनाशको माध्यमबाट हुने उत्सर्जन न्यूनीकरण, वन क्षयीकरणका माध्यमबाट हुने उत्सर्जन न्यूनीकरण, वन कार्बन सञ्चित संरक्षण, वनको दिगो व्यवस्थापन, वन कार्बन सञ्चित अभिवृद्धि। आज विश्व जलवायु परिवर्तनको गम्भीर चुनौतीसँग जुधिरहेको छ।
तापक्रम वृद्धि, अनियमित वर्षा, बाढी, पहिरो, खडेरी, डढेलो तथा हिम नदी पग्लने जस्ता समस्याहरू बढ्दै गएका छन्। यस्ता समस्याको प्रमुख कारणमध्ये वन विनाश र वन क्षयीकरण पनि एक हो, जसबाट ठूलो मात्रामा हरितगृह ग्यास वातावरणमा उत्सर्जन हुन्छ। वनले कार्बन डाइअक्साइड अवशोषण गरी कार्बन सञ्चय गर्छ, स्वच्छ हावा प्रदान गर्छ र पानीका स्रोत संरक्षण गर्छ र जैविक विविधताको आधारका रूपमा कार्य गर्छ। त्यसैले वन संरक्षण तथा दिगो व्यवस्थापन जलवायु परिवर्तन न्यूनीकरणको महत्त्वपूर्ण उपाय हो।
देश सङ्घीयतामा रहिरहेको सन्दर्भमा यस परियोजनाले सङ्घ, प्रदेश र स्थानीय तहलाई समेटेको छ, जुन एउटा नौलो परियोजनाको रूपमा पनि यस परियोजनाले काम गरिरहेको छ र यसले चाहिँ सङ्घीयतालाई संस्थागत गर्न चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको छ। स्थानीय स्तरमा चाहिँ स्थानीय तहमा चाहिँ जुन रूपमा चाहिँ वन क्षेत्रको विकास गर्नुपर्छ, निजी वन लगाउनुपर्छ एवं स्थानीय तहमा रहेका प्रति एलानी जग्गाहरूमा जहाँ चाहिँ पब्लिक ल्यान्डका रूपमा रहेका छन् त्यो क्षेत्रमा चाहिँ वन विकास गरेर त्यहाँ अवस्थित स्थानीय जनताहरूलाई वन क्षेत्रको बाट चाहिँ अधिकतम फाइदाको लिन चाहिँ यस परियोजनाले काम गरिरहेको छ। र समग्र रूपमा यस परियोजनाले तराई भूपरिधि क्षेत्रमा रेड कार्यान्वयन केन्द्रबाट सञ्चालनमा रहेको उत्सर्जन न्यूनीकरण कार्यक्रमका लागि पनि यसले चाहिँ सहजीकरण गरेको छ।
यही उद्देश्यलाई अगाडि बढाउन रेड प्लस कार्यक्रमको अवधारणा विकसित गरिएको हो। नेपालमा वन विनाश र अत्यधिक दाउरा सङ्कलनका कारण हुने वन क्षयीकरणबाट वर्षेनी 13 लाख टन कार्बन डाइअक्साइड ग्यास उत्सर्जन हुने अनुमान छ। नेपालको तराई भूपरिधि क्षेत्रका 13 जिल्लामा कार्बन उत्सर्जन न्यूनीकरण कार्यक्रम सञ्चालन गरी सन् 2028 सम्म करिब 3 करोड 42 लाख टन कार्बन डाइअक्साइड ग्यास उत्सर्जन कम गर्ने लक्ष्य लिएको छ। राष्ट्रिय वनस्रोत सर्वेक्षण वन अनुसन्धान तथा सर्वेक्षण विभाग 2015 अनुसार नेपालमा वनले करिब 49,62,000 हेक्टर भूभाग ओगटेको छ, जुन नेपालको कुल क्षेत्रफलको 40.36 हुन आउँछ। नेपालको वनमा कुल कार्बन सञ्चित 1 अर्ब 5 करोड 50 लाख टन औसत 176.95 टन प्रति हेक्टर रहेको अनुमान गरिएको छ। जसमध्ये 61.53 भाग रुखमा, 37.80% माटोमा र 0.67% पातपतिङ्गरमा रहेको छ। यसको अतिरिक्त नेपालमा 6,48,000 हेक्टर बुट्यान क्षेत्र कुल क्षेत्रफलको 4.38% रहेको छ, जसमा करिब 6 करोड 9 लाख टन औसत 105.24 टन प्रति हेक्टर कार्बन सञ्चित रहेको छ।
हाम्रा सामुदायिक वन, साझेदारी वनहरूले चाहिँ काठदाउरा उत्पादन गर्नुहुन्छ। त्यसको कन्ज्युमर भनेको चाहिँ हाम्रो खास गरी समिलहरू, फर्निचरहरू हुन् र ती फर्निचर उद्योग सञ्चालन गर्नेहरूलाई चाहिँ सहुलियत रूपमा कृषि विकास ब्याङ्क मार्फत चाहिँ सहुलियत कर्जामा हामीले अहिले 7% ब्याज दरमा चाहिँ तपाईँको ऋण प्रवाह कृषि विकास ब्याङ्कले गरिरहेको छ। र यो नेपालमा पहिलो पटक चाहिँ फरेस्ट्री सेक्टरका वन उद्यमहरूलाई डेडिकेटेड डेस्क राखेर ऋण प्रवाह भएको पहिलो परियोजना हो। र यो चाहिँ अहिले हामीले तपाईँको 50 करोड रुपियाँ चाहिँ वन उद्यमीहरूले लिनुभएको छ। यसले गर्दा हाम्रा वन उद्यमीहरूले चाहिँ यो वित्तसँगको पहुँचमा वृद्धि भएको छ। अब अर्को महत्त्वपूर्ण कुरा भनेको कबुलियती वन, गरिबका लागि कबुलियती वन समूह चाहिँ वन समूहहरू हामीले वन ऐन 2049 को ऐनमा टेकेर 62 सालसम्म चाहिँ हामीले आइफाडको परियोजनाले सपोर्ट गरिरहेका थियौँ, तर त्यसलाई चाहिँ हामीले कन्टिन्यू गर्न सकेका थिएनौँ। र समृद्धिलाई वन कार्यक्रमले लुम्बिनी प्रदेशमा प्युठान, गुल्मी, पाल्पा जस्ता जिल्लामा हामीले एकदमै राम्रो अहिले कबुलियती वनको कारखानाहरू नवीकरण गरिदिने, जीविकोपार्जनको सुधार योजनाहरू बनाइदिने र अहिले तपाईँले सुन्दै हुनुभयो भने अम्रिसो मात्रै बेचेर करोडौँ रुपियाँ हाम्रा गरिब समुदायहरूले आम्दानी गर्नुभएको छ र उहाँहरूको जीविकोपार्जनमा उल्लेख्य सुधार भएको छ।
वन प्राकृतिक सम्पदाको महत्त्वपूर्ण स्रोत हो र काठ यसको उपयोगी उत्पादन हो। नेपालको मौलिक कला र सांस्कृतिक सम्पदामा काठको विशेष महत्त्व रहेको छ। परम्परागत काष्ठकला, मूर्तिकला, टुडाल झ्याल, मन्दिर तथा दरबार कलात्मक संरचनाहरू नेपाली सीप र पहिचानका उत्कृष्ट उदाहरण हुन्। काठले नेपाली सभ्यता, संस्कृति र धार्मिक आस्थालाई पुस्तौंदेखि जीवन्त राख्न महत्त्वपूर्ण भूमिका खेलेको छ। काठ मानव सभ्यताको प्रारम्भदेखि नै मानव जीवनसँग जोडिएको प्राकृतिक स्रोत हो। घर निर्माणदेखि कृषि उपकरण, फर्निचर, कला संस्कृति तथा आधुनिक पूर्वाधारसम्म काठको प्रयोग व्यापक रूपमा हुँदै आएको छ। नेपालको हिमाल, पहाड र तराई क्षेत्रका वनहरूले विविध प्रकारका बहुमूल्य काठजन्य प्रजातिहरू प्रदान गर्दै आएका छन्। नेपालमा पाइने साल, सिसौ, टुनी, सल्ला, उत्तिस, चिलाउने लगायतका काठहरूले वातावरणीय सन्तुलन कायम गर्नुका साथै स्थानीय अर्थतन्त्र र रोजगारी सृजनामा महत्त्वपूर्ण योगदान पुर्याइरहेका छन्। टेबल, कुर्ची, बेड, दराज, आलमारी, कार्यालयका सामग्री लगायतका दैनिक प्रयोगका वस्तु निर्माणमा काठ अत्यन्त उपयोगी छ। काठजन्य उद्योगले स्थानीय स्तरमा रोजगारी सिर्जना गर्नुका साथै काष्ठकला, प्लाइवुड, प्याकेजिङ, कागज जस्ता सजावटी सामग्री उत्पादनमा महत्त्वपूर्ण योगदान पुर्याइरहेको छ। ग्रामीण अर्थतन्त्र सुदृढ बनाउन काठ उद्योगको ठूलो भूमिका रहेको छ।
हाम्रा वनका ऐन कानुन नियमावली निर्देशिकाहरू हिजो संरक्षणमुखी किसिमले 2018 सालदेखि त्यसलाई क्रमिक रूपमा तान्दै ल्याइएको छ र अहिलेको वर्तमान अवस्था के हो भने अब संरक्षण मात्र होइन, उपयोग पनि गर्नुपर्छ, उत्पादन गरेर उपयोग गर्नुपर्छ भन्ने नीति नआएको कारणले नै यसमा समस्या हो। अब जस्तो काठ जङ्गलमा काठ कुहेर गएको छ तर बजारमा काठ पाउँदैन। भनाइको अर्थ के छ भने वनका ऐन कानुन र नियमावली निर्देशिकाहरू यस्ता छन्, नियन्त्रणमुखी छन्, संरक्षणमुखी छन्। त्यसले गर्दा त्यसमा धेरै झन्झटिलो, एउटा काठ काटेर एउटा उद्योगले आफ्ना उद्योगमा ल्याएर बिक्री गर्दासम्म एउटै निकायसँग तपाईँको डिभिजन वन कार्यालयसँग सब डिभिजनसँग 15 चोटिसम्म धाउनु पर्ने यस्तो अवस्था छ। त्यसले गर्दाखेरि यसको उत्पादन, बिक्री वितरणमा र हामीले सङ्कलनमा धेरै नै जटिलता छ। अहिले हामीले के राखेका छौँ भने महासङ्घको तर्फबाट यिनी सबै नियन्त्रणमुखी ऐन कानुन नियमावलीहरू संशोधन हुनुपर्छ, यिनी खारेज हुनुपर्ने अवस्थाका बुँदाहरू खारेज हुनुपर्छ र यो संशोधन नभएसम्म वन उद्यम फस्टाउन सक्दैन। महासङ्घको तर्फबाट हामी यति भन्न सक्छौँ, नेपालमा वन क्षेत्र र वन उद्यमीहरू एकदम फस्टाएर जानेछन्, वन पनि संरक्षण हुनेछ र वन उद्यम पनि खुल्नेछन्, रोजगारी सिर्जना गर्नेछन् र अरबौँ अरबौँ रुपियाँ सरकारलाई हामी राजस्व तिर्छौँ, भ्याट तिर्छौँ, कर तिर्छौँ। त्यसकारण हामीलाई काम गर्ने वातावरण बनाइदिनु पर्यो भन्ने हामी सरकारसँग अनुरोध गर्छौँ।
काठ घर, विद्यालय, कार्यालय, मठ मन्दिर, पुल तथा अन्य भौतिक संरचना निर्माणमा परापूर्वकालदेखि प्रयोग हुँदै आएको प्राकृतिक सामग्री हो। झ्याल, ढोका, भर्याङ, छाना, फ्लोरिङ तथा सजावटी संरचनामा काठको प्रयोगले भवनलाई मजबुत, आकर्षक तथा वातावरण मैत्री बनाउँछ।
आधुनिक वास्तुकलामा पनि काठको प्रयोग ऊर्जा मैत्री निर्माण सामग्रीका रूपमा बढ्दो छ। काठ पुनः प्रयोग गर्न सकिने तथा वातावरण मैत्री प्राकृतिक स्रोत हो। यसले कार्बन सञ्चय गरी जलवायु परिवर्तन न्यूनीकरणमा सहयोग पुर्याउँछ। दिगो वन व्यवस्थापन मार्फत काठको जिम्मेवार उपयोग गर्दा जैविक विविधता संरक्षण, हरित अर्थतन्त्र प्रवर्धन तथा स्थानीय समुदायको आय आर्जन वृद्धि गर्न मद्दत पुग्छ।
सबभन्दा महत्त्वपूर्ण कुरा त सिजनिङ र ट्रिटमेन्ट नगरिकन कुनै पनि काठको चाहिँ त्यसको आयु बढाउने, त्यसलाई राम्रो त्यसको चाहिँ एउटा राम्रो उत्तम राम्रो फर्निचरहरू उत्पादन गर्न सकिँदैन। त्यसकारण चाहिँ सबभन्दा पहिला सिजनिङ र ट्रिटमेन्टको आवश्यकता पर्छ। त्यसपछि चाहिँ हामी फिङ्गर जोइनमा लागेका छौँ। जुन टुक्रा टुक्रा काठहरू छ त्यसलाई हामीले सदुपयोग गरेर त्यसबाट चाहिँ हामीले जोडेर ठुला ठुला प्ल्याङ्क्सहरू बनाउने, त्यसबाट फर्निचर बनाउने र त्यसबाट ढोकाहरू बनाउने, यी विभिन्न प्रक्रियाहरू नयाँ प्रविधिहरू आएको छ। त्यसपछि अरू सिएनसी मेसिनहरू आएको छ, जसले गर्दाखेरि जुन हामीलाई जुन आकृतिमा चाहिएको छ त्यही आकृतिको त्यसमा चाहिँ हामी कोर्न सक्छौँ। पहिला पहिला हामी हातले गर्थ्यौँ भने अहिले त्यसलाई मेसिनले पनि राम्रो एउटा एकुरेसी तरिकाले गर्न सकिराखेको छ। यस्ता नयाँ प्रविधिहरू धेरै छन्। त्यसमा चाहिँ तपाईँको अब रन्डा लगाउने कुराहरू भन्थ्यो पहिला पहिला हातले लगाइन्थ्यो भने अब अहिले मेसिनले सजिलैले लगाउन सकिन्छ र अहिले हजुरको गोलो काट्नु पर्यो भने पनि मेसिनले सजिलै गोलो काटेर निकाल्न सकिन्छ। भन्नुको मतलब अहिले प्रविधिले त धेरै ठुलो विकास फड्को हानिसकेको छ। त्यसमा नेपालमा चाहिँ सबै चिजहरू आइपुगेको छैन। त्यसलाई चाहिँ अहिले ल्याउने प्रक्रियामा सबैजना लागिपरेका छन् र त्यस सम्बन्धीमा पनि जुन हामी यो समृद्धिका लागि वन भनेर रेड कार्बन केन्द्रले जुन एउटा कार्यक्रम राखेको थियो, त्यो कार्यक्रम अन्तर्गत रहेर हाम्रा केही साथीहरूले त्यस सम्बन्धीको जुन मेसिनहरू र त्यसका नयाँ प्रविधि सम्बन्धी कुराहरूमा चाहिँ जस्तो जर्मन एक्जिबिसनमा गएका थिए, त्यहाँबाट पनि केही जानकारी लिएर अहिले चाहिँ एउटा वन उद्यम कम्पनी सबै मिलेर खोलेका छौँ। त्यो वन उद्यम कम्पनीमा पनि ठुलो पुँजी चाहिने भएको हुनाले सबैजना मिलेर चाहिँ अहिले हामीले चितवनमा लगभग सुरु गर्न थालिसकेका छौँ। त्यसको लागि चाहिँ अहिले हामीले एलसी खोलेर मेसिनहरू ल्याउँदैछौँ र प्राइभेट सेक्टरका साथीहरूले पनि आफ्नो लगानी पुग्ने मेसिनहरू त्यो उपक्रमहरू ल्याउने अगाडि बढ्दै हुनुहुन्छ र त्यसमा केही साथीहरूले ल्याइ पनि सक्नुभएको छ र केही अगाडि बढ्दै पनि हुनुहुन्छ। किनभने अब देशमा 46% वन छ, यसको सदुपयोग गर्नुपर्छ र यसबाट चाहिँ देशले आर्थिक समृद्धि गर्नुपर्छ भन्ने उसमा चाहिँ सबैजना व्यवसायीहरूलाई पनि सबैले हामीले सबैलाई जानकारी गराइसकेका छौँ र उहाँहरू पनि त्यसमा लागिपर्नु भएको छ। यसले चाहिँ भविष्य चाहिँ उज्जवल नै छ भन्ने भन्न चाहन्छु म।
वन र काठको उपयोग सन्तुलित र दिगो हुनुपर्छ। आवश्यकता अनुसार मात्र काठ प्रयोग गर्ने, वृक्षारोपण गर्ने तथा अवैध कटानी रोक्ने कार्यले भविष्यका पुस्ताका लागि प्राकृतिक स्रोत संरक्षण गर्न मद्दत गर्दछ। नेपालमा सामुदायिक वन व्यवस्थापन प्रणालीले वन संरक्षण र स्थानीय विकासमा उल्लेखनीय सफलता हासिल गरेको छ। यसले वनसँगै समुदायको आय, रोजगारी र सामाजिक विकासमा पनि सकारात्मक प्रभाव पारेको छ। सामुदायिक वनको व्यवस्थापन मार्फत देशैभरि ठूलो परिमाणमा काठको आपूर्ति भइरहेको छ। काठ किन महत्त्वपूर्ण? वातावरण मैत्री तथा पुनः प्रयोग गर्न सकिने प्राकृतिक सामग्री, घर, कार्यालय तथा सार्वजनिक संरचनाका लागि बलियो र टिकाउ, स्थानीय उद्योग तथा कालीगढको आय आर्जनको प्रमुख स्रोत, कार्बन सञ्चय गरी जलवायु परिवर्तन न्यूनीकरणमा सहयोगी, नेपाली कला, संस्कृति र परम्पराको अभिन्न अंश। काठ केवल निर्माण सामग्रीमा मात्र होइन, यो प्रकृतिको अमूल्य उपहार, हाम्रो सांस्कृतिक पहिचान तथा समृद्धिको आधार हो। मानव जीवनको प्रारम्भदेखि नै काठको आवास कला, संस्कृति, कृषि, उद्योग तथा पूर्वाधार विकासमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। नेपालको वन सम्पदाले स्थानीय समुदायको जीवनस्तर उकास्नुका साथै वातावरणीय सन्तुलन कायम राख्न पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। यसरी वनको संरक्षण गर्दै आवश्यक मात्रामा काठको उपयोग गर्न सके वातावरण संरक्षण, आर्थिक समृद्धि र भावी पुस्ताका लागि प्राकृतिक स्रोतको दिगो उपयोग सुनिश्चित गर्न सकिन्छ। काठको उचित व्यवस्थापनका लागि हामीले के गर्न सक्छौँ? दिगो तथा कानुनी स्रोतबाट प्राप्त काठको प्रयोग गर्ने, वन संरक्षण तथा वृक्षारोपण अभियानमा सहभागी हुने, स्थानीय काष्ठकला तथा काष्ठ उद्योगलाई प्रोत्साहन गर्ने, काठको पुनः प्रयोग तथा पुनःचक्रणलाई प्राथमिकता दिने, अवैध वन फडानी विरुद्ध सचेतना फैलाउने। हरेक सफल उद्योग व्यवसायको पछाडि एउटा सपना, अथक मेहनत र निरन्तर सङ्घर्ष लुकेको हुन्छ। सफलता एकै दिनमा प्राप्त हुँदैन। धैर्य, अनुशासन, योजना र निरन्तर सिकाइले साधारण व्यक्तिलाई सफल उद्यमी बनाउँछ।
नयाँ पुस्तालाई चाहिँ अब नेपालमा नै अब धेरै सम्भावना छ, विशेष गरेर झन् यो काठको क्षेत्रमा त धेरै सम्भावना छ। किनभनेदेखि यो चाहिँ स्थानीय गाउँघरदेखि सहर बजारदेखि लिएर वैदेशिकसम्म पनि यसको माग ठुलो उच्च माग छ। त्यसको साथै चाहिँ अहिले आधुनिक फर्निचर, आधुनिक मेसिनबाट चाहिँ काम गर्ने भएको कारणले गर्दाखेरि पहिलाको जस्तो परम्परागत हिसाबमा धेरै दुःख छैन, काम गर्नलाई एकदम सजिलो छ अनि त्यहाँबाट दुःख हुँदैन। र अहिले पढे लेखेको जुन भाइ बहिनीहरूले झन् सजिलै सकिन्छ अनि पहिलाको जस्तो धुलो मैलामा धेरै फिजिकल्ली रूपमा पनि काम गर्नु चाहिँ पर्दैन।
नेपाली कालीगढहरूको सिप काठमा जीवन भर्ने कला हो। उनीहरूले झ्याल, ढोका, टुडाल र थामहरूमा देवी देवता, पौराणिक कथा तथा जीवजन्तुका आकृतिहरू कुदेर काठलाई कलात्मक रूप दिएका छन्। यी बुट्टाहरू केवल सजावट मात्र होइनन्, हाम्रो सांस्कृतिक कथाहरूको दृश्य अभिव्यक्ति पनि हुन्।
यो काममा अब जस्तै बाहिर जानु परेन, एक त बाहिर जानु परेन, घरमा बसेर पनि बच्चाहरूलाई हेरेर घरको काम सँगसँगै पनि यो लैजान सक्ने भएकोले चाहिँ मलाई चाहिँ यो काम गर्दा चाहिँ ठिक हुन्छ। फेरि एउटा त सम्पदा, हाम्रो सम्पदै भनौँ न होइन, यस्तो बुट्टाहरू काम गर्ने अहिले लोप हुँदै गरेको छ। अनि पैसा पनि यसमा नभएको होइन, टुरिस्टहरूले लाने गर्छ, पैसा पनि हुने, त्यही भएर चाहिँ यो काम चाहिँ ठिक छ।
हामीले विगतको 30-35 वर्षदेखि ढोकाहरू बनाउने गरिरहेका छौँ। अहिले हामीले यो नयाँ टेक्नोलोजीहरू ल्याएर फिङ्गर जोइन्ट टेक्नोलोजीहरू नेपालमा, बट जोइन्ट, फिङ्गर जोइन्ट टेक्नोलोजीहरू, काठलाई रिसाइकल गर्ने। अब यसै पनि हाम्रो देशमा काठको धेरै छ रिसोर्सेसहरू अभाइलेबल, जुनलाई हामीले युटिलाइज गरेर फ्युचरमा धेरै राम्रो गर्न सक्छौँ देशको लागि। अब टेक्निकल एस्पेक्टमा कुरा गर्ने हो भने हामीले फिङ्गर जोइन्ट, बट जोइन्टहरू काठलाई रियुज गर्ने, सिजनिङ गर्ने, कसरी यसलाई बेस्ट बनाएर मार्केटमा लग्न सकिन्छ भन्ने कुरामा हामीले धेरै प्ले गरेका छौँ। त्यही अनुसार हामीले मोडर्न डोर्सहरू, अब विदेशी पलिसहरू युज गरेर, मोडर्न पलिसहरू युज गरेर, त्यसमा राम्रो कोट दिएर, तर नेपाली वुडलाई युज गरेर हामीले यसको लाइफ बढाएर यसलाई फ्युचरमा एउटा राम्रो वुडहरूलाई राम्रो युजमा ल्याएर फर्निचरमा होस् कि कन्स्ट्रक्सनमा होस्, धेरै चिजमा हामीले यसलाई युटिलाइज गर्न सक्छौँ र यो हाम्रो देशको कन्टेक्स्टमा यसको स्कोप धेरै राम्रो छ।
वन व्यवस्थापनका लागि हामी के गर्न सक्छौँ? वन संरक्षण तथा व्यवस्थापनमा सक्रिय सहभागिता जनाउने, वन डढेलो नियन्त्रण तथा रोकथाममा सहयोग गर्ने, अवैध कटानी तथा अतिक्रमण रोक्ने, सामुदायिक वन व्यवस्थापनलाई सुदृढ बनाउने, वृक्षारोपण तथा वन पुनर्स्थापनामा सहभागी हुने, रेड प्लस सम्बन्धी जानकारी समुदायमा फैलाउने, जलवायु मैत्री जीवनशैली अपनाउने। हामीले यहाँ चर्चा गरेको मुख्य विषय काठको प्रमुख स्रोत भनेको वन जङ्गल नै हो। त्यसैले समग्रमा वन जङ्गलको संरक्षण गर्यौं भने हामीले काठ मात्र होइन, समग्र जीवन नै प्राप्त गर्छौं। त्यसैले वन जङ्गलको संरक्षणमा जुट्नु र राज्यका यस्ता प्रयासमा हातेमालो गर्नु हामी सबैको दायित्व हो।